कुन क्षेत्र छ?
क्षेत्र नम्बर 2, तनहुँ जिल्ला, क्षेत्र नम्बर 2।
तपाईँहरू राजनीतिमा केही हुनुहुन्छ त्यहाँ जिल्लातिर?
हजुर।
हुनुहुन्छ?
हजुर।
कुनै पार्टीको हुनुहुन्छ?
हजुर।
उता पनि जानुभयो, यहाँ पनि आउनुभयो, कस्तो लाग्यो तपाईँलाई?
एकदम रमाइलो लाग्यो, एकदम राम्रो लाग्यो।
नेताहरू मात्र झगडा गर्नु
हजुर, कस्तो लाग्यो भन्नुहोस् त तपाईँलाई?
नेताहरू आफै विकास गर्नुहुन्न, झगडै झगडा मात्रै गर्नुहुन्छ, कसरी हुन्छ त?
गाउँबाट आएको मान्छे,
किनभने सबैजना मिलेर विकास कसरी गर्ने भन्ने पो विचार पुऱ्याउनुपर्छ त। झगडै झगडा गरेर कहिले विकास हुन्छ?
झगडा गर्यो भने चाहिँ देशको विकास चाहिँ कसरी हुन्छ, होइन?
भरे आउँछ यो।
नामै छुट्याउनु नाम नछुटाउनु भयो भने त नाम कहिले नाम हुनु तपाईँको नाम?
मेरो नाम निमा डोमा हो।
कहाँबाट आउनु?
नाम्चेबाट।
के गर्न आउनुभयो?
हामी महिला समूहको टोली नै छ, हामी नाम्चे महिला समूहको टोली नै छ। हामी यहाँ सभासदहरू, सङ्घीय संसदहरू कसो रहेछ भनेर भ्रमणमा आएको आज हामी।
के पाउनुभयो?
कसरी भन्नु अब, उहाँहरू एकदम लफडामा हुनुहुँदो रहेछ। अनि मलाई चाहिँ के लाग्यो भने, म आफ्नो व्यक्तिगतबाट चाहिँ मेरो विचारमा के लाग्यो भने चाहिँ हाम्रो देशको यो विकासहरू भयो नि, हामी चाहिँ बाटोको एकदम अपिल गरिरहेको छ। हामी चाहिँ एकदम दुर्गम विकट ठाउँमा छ। हामी नाम्चे तपाईँले सुन्नुभएकै होला, सगरमाथाकै काखमा छौँ हामी। अनि हामीले चाहिँ के सोच्यो, हामीले चाहिँ बाटो चाहिरहेको थियो, किनकि हाम्रो पेसा भनेको हामी टुरिज्मको बोर्डमा थियो। अनि हामी टुरिज्मको बोर्डमा हुँदैन, हामी यो वेदरको एकदम च्यालेन्जमा छ। वेदर सफा भयो हामीले कुहिरो आउने, पाहुना आउने, अनि वेदर बिग्रियो भने हामी फेरि काम हुँदैन, हाम्रो गेस्ट आउँदैन। अनि हामी चाहिँ बाटोकै लागि एकदम हाम्रो तर्क नै बाटोको लागि हामी स्पेसली हामीले चाहिँ एमालेको यो यङ युथहरूले चाहिँ हामीले गएको स्थानीय चुनावहरू भयो, यो चुनावहरूमा चाहिँ हामीले चाहिँ युथहरूलाई जिताएर चाहिँ हाम्रो यो राजनीतिलाई चाहिँ युथ आइदिएको भए चाहिँ यो डेभलप चाहिँ अलिकति फर्स्ट ग्रो हुन्छ कि कतै हामीले पनि हाम्रै पालामा हामीले पनि गाडी चाहिँ हाम्रै गाउँमा पुग्छ कि। हाम्रो एभरेस्ट जस्तो हामी त एकदम संसारको शिरमै छ नि। हाम्रो यो सगरमाथालाई चाहिँ विश्वको सबै मान्छेले देखाउनु पाएको भए हाम्रो शेर्पाको संस्कृति एकदम अर्कै छुट्टै उसको छ हामी। त्यही भएर मलाई चाहिँ के लाग्छ भने हाम्रो बाटो बन्यो भने धनी गरिब जुनसुकै टुरिस्ट जुनसुकै पर्यटनले पनि हाम्रो देशको सुन्दरता, हाम्रो एभरेस्टको सुन्दरताले देख्न पाओस्। र यो कस्तो रहेछ यो बनाउनु नियम बनाउनु मान्छेहरू कस्तो रहेछ, कसरी हुँदो रहेछ भने आज हाम्रो नाम्चेको बबरजनको अध्यक्ष हुनुहुन्छ दाइ, हाम्रो दाइ नै भनौँ हाम्रो गाउँको, उहाँले चाहिँ हामीले चाहिँ ल्याएर गाइड गर्नुभएको थियो। तर उहाँहरू यति लफडामा हुनुहुँदो रहेछ, त्यही भएर यो डेभलप चाहिँ अलिकति कस्तो लाग्नु अब उहाँहरूको एकदमै त्यहाँ नमिल्ने।
कस्तो लाग्यो तपाईँलाई यो चाहिँ?
अब म राजनीति भाषा धेरै त बुझ्दैन, तर मैले जति बुझेको चाहिँ उहाँहरूले अब गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको एउटा हस्पिटलको बारेमा उहाँहरू लफडामा हुनुहुँदो रहेछ। अनि मैले कहिलेसम्म होला अब फेरि यो अहिले उहाँले भन्नुभएको थियो आज संसद चल्दैन, तपाईँहरू बाहिर जानुभयो जानुहोस् भनेर पठाइदियो। हामी त यति टाढा ठाउँबाट आएको, एभरेस्टको दरबाट आएर चाहिँ उहाँहरूको सङ्घीय संसदहरू कसरी चल्दो रहेछ, सिंहदरबारमा कसरी हुँदो रहेछ, मन्त्रीमण्डल कसो हुँदो रहेछ। हामीले भोट त दिएँ नि, हामीले भोट दिएर हाम्रो प्रतिनिधिले पठाइदियो माथि, तर पनि उहाँहरू के गर्दा हुँदो रहेछ, कस्तो कुरा गर्नु हुँदो रहेछ, हाम्रो बारेमा पनि कुरा छ कि छैन यहाँ यसो हेर्नु आएको। तर मैले सोचेँ भन्दा धेरै बेग्लैको रहेछ। हजुर,
तपाईँले सोचे भन्दा चाहिँ उल्टो रहेछ यहाँ, जे सोच्नु भएको थियो त्योभन्दा फरक पाउनुभयो?
हजुर, धेरै फरक पाएँ मैले। हजुर,
तपाईँहरू सांसदलाई सुझावै दिनु पऱ्यो भने के दिनुहुन्छ त अब?
म संसदले सुझाव दिनु पऱ्यो भने जहाँ समस्या त्यहाँ समाधान हुन्छ, झगडाले समस्या समाधान कहिल्यै नहुने रहेछ। उहाँहरूले सल्लाह सुझाव एक अर्कामा राखेर त्यही नै होला, मिलोपतो गरेरै अगाडि बढेको भए चाहिँ अगाडि बढ्थ्यो होला। यसै झमेलामा अर्कै भन्दा त्यस्तै होला जस्तो लाग्छ मलाई। पछि नै जान्छ होला, हामी पछि नै पर्छ होला।
तपाईँले मन्त्रीहरूलाई नै भेट्नुभयो?
हाम्रो माननीय आज हामीले उपसभामुख उहाँले भेटेको थियो।
भौतिक मन्त्रीलाई भेट्नुभयो तपाईँले बाटोको लागि अपिल गर्न आउनु?
हजुर, उहाँसँग हामीले धेरै कुरा पनि गऱ्यौँ, के भन्छ
उपसभामुखले त बाटो बनाउनु हुन्न, भौतिक मन्त्रीले बाटो बनाउने हो, भेट्नुभयो भौतिक मन्त्रीलाई?
भौतिक मन्त्रालयलाई भेटेको छैन हामीले। उपसभामुख चाहिँ एउटा नारी भएर पनि त्यसो गरिमे पदमा बस्नु भएर उहाँ चाहिँ कस्तो रहेछ त, हामीले त उहाँ त्यहाँ त्यो नारीको उसले गर्दाखेरि हामी उहाँबाट चाहिँ हामीले के प्रेरणा मिलोस् हामी पनि अलिक हौसला भयो होइन। त्यही भएर हामी उहाँको भेटकै लागि आएको थियो। हामीसँग केही माग छैन।
तपाईँको बाटो चाहिँ नाम्चीमा कहाँदेखि कहाँसम्म पुग्नुपर्ने हो?
हाम्रो अहिले सदरमुकाममा हाम्रो सलेरीसम्म पुगेको छ।
सल्लेरीदेखि नाम्चेसम्म
त्यहाँबाट चाहिँ हाम्रो नाम्चे, तपाईँलाई नाम्चे त अब एभरेस्टको प्रवेशद्वारै हो नि, तपाईँलाई थाहा होला। त्यहाँसम्म पुगेको भए चाहिँ एभरेस्टको गेटै हो।
तपाईँ त्यसको लागि चाहिँ अपिल गर्न आउनु भएको, यहाँ माग गर्न आउनु भएको?
माग त छैन हामीसँग। मागको लागि त हामीले के भन्छ हाम्रो प्रतिनिधि भनौँ होइन, राजनीति भाषा मलाई धेरै आउँदैन। हाम्रो लिडरलाई हामीले पठाएको छ नि जिताएर, हामीले एमाले नै सबभरि जित्छ, किनकि एमालेमा युथहरू छ बढी जसो। युथले चाहिँ डेभलप फर्स्ट ग्रो गर्छ कि अलिक छिटो, अब छिटो चाहिँ
जुन युवालाई जिताउनु त्यो पहल गरेर पाउनुभयो, फेरि नाम मात्रै युवा भयो कि काम पनि युवा भयो?
काम पनि युवा छ। तर हाम्रो गाउँमा हाम्रो नेता, हाम्रो लिडरसिपहरू त एकदमै युथ छ, उहाँहरूमा जाँगर छ, उहाँहरूमा भिजन छ।
यहाँबाट ऊ मात्रै
हजुर,
भिजन कुरामा मात्रै भयो कि संसदमा पनि देख्नुभयो
भए पनि
होइन, उहाँहरूले सम्झमा देखेन, मैले भिजन देखेन।
भने मैले
हजुर, अब यो माग पाउँ म है।
देख्नुभयो। हस्, thank you, thank you दिदी। हस्।
ल।